आज हामी चर्चा गर्नेछौँ मोबाइल फोन भन्दा पनि मोबाइल फोनसँग सम्बन्धित रहेर एउटा महत्त्वपूर्ण कुरा हो जुन तपाईलाई सिक्न जरुरी छ। अहिले पछिल्लो समय हामी सबैजना मोबाइल प्रयोगकर्ता हौँ, मोबाइल चलाउँछौँ र जसमा हामीले विभिन्न किसिमका आफ्नो पर्सनल डाटादेखि लिएर अफिसियल डाटा राख्ने गर्दछौँ हैन। र पछिल्लो समय विकासको क्रम विभिन्न किसिमका सफ्टवेयरको उत्पादनसँगै मोबाइल फोन पनि ह्याक हुने ठुलो प्रबल सम्भावना रहेको हुन्छ। जस्तो कि तपाईको मोबाइल फोन ह्याक हुने बित्तिकै तपाईको मोबाइल फोनभित्र जे जति छ डाटाहरू पर्सनलदेखि लिएर अन्य डाटाहरू अन्य व्यक्तिले अन्य ठाउँ बसेर ल्यापटप र कम्प्युटरको माध्यमबाट सजिलैसँग हेर्न सक्नेछन्, डाउनलोड गर्न सक्नेछन्, लिन सक्नेछन्। यसको कारण के हुन सक्छ भन्दाखेरि तपाईको मोबाइल कसैले पनि एकैछिन, जस्तै कि हामीले साथीभाइहरूले माग्नुहुन्छ फोन दिन्छौँ, परिवारहरूले, त्यस्तै गरी कुनै पनि रिपेयरिङ सेन्टरमा हैन यसरी रिपेयर गर्दाखेरि त्यो ठाउँमा ह्याक गरिदिन सक्छन्। 5 मिनट पनि लाग्दैन। कसरी त्यो ह्याक गर्न सकिन्छ भन्ने कुरा र कसरी गरिन्छ अथवा कसरी गर्नुपर्छ भन्ने कुरा मैले अघिल्लो भिडियोमा बनाएको छु। त्यो भिडियो म यो भिडियोको डिस्क्रिप्सनमा पनि लिङ्क छोडिदिनेछु र भिडियो अन्तिमसम्म हेर्नुहोला, त्यहाँ पनि म छोडिदिनेछु। र यसको बेफाइदा र फाइदा बेफाइदा के हुन्छ भन्ने कुरा म भिडियोको अन्तिममा केही बताउनेछु, हेर्दै गर्नुहोला। स्वागत छ हाम्रो च्यानल सोल्टिनी कान्छीमा। मेरो नाम सन्तोष राई किराँती। सिक्ने सिकाउने हाँस्ने हँसाउने हाम्रो च्यानल नेपालीमै सिक्नको लागि तपाईँले सब्सक्राइब गर्नुपर्ने हुन्छ। सब्सक्राइब गर्नुभएको छ, धेरै धेरै धन्यवाद। पहिलोपल्ट हाम्रो च्यानलमा आउँदै हुनुहुन्छ भने कृपया तल रातो बटन छ त्यसमा सब्सक्राइब गरिहाल्नुहोला, किनभने तपाईँले यहाँबाट सिक्न सक्नुहुन्छ धेरै कुराहरू, त्यो पनि नेपालीमै। ढिलो नगरौँ, आजको विषयवस्तुलाई यहाँ सुरु गर्नेछौँ। आउनुहोस् सुरु गरौँ। र जसको लागि तपाईँको एन्ड्रोइड मोबाइलमा एउटा एप्सको जरुरी पर्छ। प्ले स्टोरमा जानुहोला, म सिम्पली सिकाउँदैछु तपाईँलाई, फलो गर्नुहोस् इन्स्ट्रक्सन। र मैले त्यो प्ले स्टोर खोल्ने क्रममा छु र यसरी प्ले स्टोर तपाईँको गुगल प्ले खोल्ने छ, म यहाँ खोल्ने क्रममा छु। एउटा एप्सको माध्यमबाट त्यो एप्स तपाईँले डाउनलोड गर्नुपर्ने, इन्स्टल गर्नुपर्ने हुन्छ। र माथि सर्च बटन छ, सर्च बटनमा सर्च गर्नुहोला। यहाँ देखाएको छ फ्री स्पाइवेयर एन, यहाँ देखिएको छ एउटा अप्सन, यहाँ तपाईँले देख्न सक्नुहुन्छ एउटा कार्टुन जस्तो कालो ब्याकग्राउन्ड भएको, यसलाई क्लिक गर्नुहोला। तपाईँकोमा आएन भने फुल गरेर सर्च बटन क्लिक गर्नुहोला, आउनेछ। र यसलाई ओपन गरेको छु मैले, तपाईँले देख्न सक्नुहुन्छ फ्री स्पाइवेयर। र त्यसै गरी यहाँ तल देखाएको छ 500,000 डाउनलोड सरेको छ भने 4.4 यसको रेटिङ रहेको छ। तल केही देखाइएको छ, तपाईँले हेर्न सक्नुहुन्छ। यसलाई सिम्पली तपाईँले इन्स्टल गर्नुहोला। म यति बेला इन्स्टल गर्ने क्रममा छु, एक्सेप्ट गर्छु। र यो एप्सको माध्यमबाट तपाईँले तपाईँको मोबाईल ह्याक भएको छ कि छैन भन्ने कुरा तपाईँले सजिलै गर्न सक्नुहुन्छ।
Time is 8:30 p.m.
यो इन्स्टल भइसकेको छ, किनभने धेरै एमबीको छैन यो, तपाईँले सजिलैसँग तपाईँको मोबाइलमा इन्स्टल गर्न सक्नुहुन्छ। यति बेला तपाईँले डाइरेक्टली एउटा ओपन पनि गर्न सक्नुहुन्छ हैन। म यतिखेर तपाईँलाई यहाँ ओपन गर्न देखाउँदैछु र म ब्याक जान्छु। हाम्रो होम स्क्रिनमा यसको कसरी बस्यो लोगो देखाउँछु, यहाँ देखाउनु छ एन्टी भने चाहिँ यहाँ यो तपाईँले देख्न सक्नुहुन्छ हैन। यसलाई ओपन गर्नेछौँ। ओपन भएको छ, यो लोडिङ हुने क्रममा छ। यसलाई केही पनि गर्नु पर्दैन, धेरै स्टेप यसको छैन, डाइरेक्टली हुन्छ। यसलाई रेड भनेको छ, हामी यतिखेर रेड गर्दैनौँ, पछि रेड गर्नेछौँ, लेटर गर्नेछौँ। र स्टार्ट स्क्यानिङ भनेर देखाइएको छ, तपाईँले यसलाई यहाँ क्लिक गर्नुपर्छ। तल please do not remove in, यसको अक्षर अलिक सानो देखेँ मैले, तपाईँले पढ्नु होला। तल म अहिले यतिकै छोड्छु र यतिखेर म स्टार्ट स्क्यानिङ गर्नेछु। स्टार्ट स्क्यानिङमा क्लिक गर्नु होला, तपाईँले केही पनि गर्नु पर्दैन। र सर्चिङ फर भनेर देखाइएको छ। यो यति बेला तपाईँ हाम्रो मोबाइलमा हैन कसैले त्यस्तो एप्सहरू लुकाएको छ कि छैन, जुनको ह्याक गर्ने एप्सहरू हैन, त्यो सर्च गर्नेछ यसले। यदि त्यस्तो कसैले ह्याक गरेको छ भने यसले देखाउनेछ हैन, यो एप्लिकेसन तपाईँमा ह्याकको लागि लुकाइएको छ र त्यसपछि हामी एक्सन लिन सक्नेछौँ। मैले यसको मतलब के भने ह्याक कसरी गर्न सकिन्छ भन्ने कुरा मैले अघि पनि भिडियो मैले अगाडि बनाएको छु, तपाईँले हेर्नुहोला। डिस्क्रिप्सनमा यसको लिङ्क छोड्नेछु र भिडियोको अन्त्यमा पनि म छोड्नेछु स्क्रिनमा, त्यहाँबाट पनि हेर्न सक्नुहुन्छ। के हुन्छ भने तपाईँले अहिले पछिल्लो समय धेरै एप्सहरू यस्ता आएका छन्, सानो एप्सको माध्यमबाट पनि तपाईँको मोबाईल ह्याक हुन्छ हैन। मोबाईल ह्याक भन्ने बित्तिकै तपाईँमा मोबाइल कसैले पनि एकछिन लिए भने, अघि पनि भने साथीभाइहरू चलाउनुहुन्छ हैन केही समयको लागि, त्यस्तै गरी हामी रिपेयर सेन्टरतिर दिन्छौँ र विभिन्न ठाउँमा दिन्छौँ। यति बेला कसैले पनि तपाईँको मोबाइलमा केही समयमा एकैछिनमा एक दुई मिनटमा नै त्यस्तो एप्सहरू डाउनलोड गरेर हाइड गर्न सक्छन्। जुन हाइड गरिसकेपछि तपाईँले देख्न सक्नुहुन्न तपाईँको मोबाइलमा तपाईँले चलाउँदाखेरि त्यहाँ छ कि छैन, तर भित्रभित्र रनिङ भइरहेको हुन्छ। त्यो रनिङ भएको कारणले चाहिँ जुन ह्याक गर्ने व्यक्तिले कुनै पनि ठाउँमा बसेर कम्प्युटर र ल्यापटपको साथबाट त्यो तपाईँको मोबाइलमा भएको गतिविधिहरू सबै प्राप्त गर्नेछन्, यसरी ह्याक गर्नेछन्। जसको माध्यमबाट के हुन सक्छ भने तपाईँको विभिन्न डाटाहरू चोरी हुने सम्भावना हुन्छ हैन, विभिन्न गोप्य कुराहरू पर्दाफास हुने कुरा हुन्छ, जस्तै अफिसियल कामहरू गर्नुहुन्छ भने त्यो पनि हैन सबै लिक हुने सम्भावना हुन्छ। त्यसकारण यो एकदमै महत्त्वपूर्ण एप्स हो, तपाईँले डाउनलोड गर्नुहोला हैन, तब डाउनलोड गरेर चेक गर्नुहोला, किनभने कति बेला के हुन्छ त्यो थाहा हुँदैन। थाहा नभइसकेपछि तपाईँ सुरक्षित बन्नुहोस्, सुरक्षित बनेर आफ्नो निर्धारकसँग कार्य गर्नुहोला। त्यसको लागि पनि यतिखेर सर्चिङ हुँदैछ। यो लगभग लगभग सर्चिङ हुने क्रम चाहिँ अलमोस्ट करिब करिब अन्तिममा आइसकेको छ। यसपछि हाम्रो रिजल्ट आउनेछ, मेरो मोबाइल ह्याक भएको छ या त छैन भन्ने कुरा यसले जानकारी गराउनेछ। यसरी गर्न सक्नुहुन्छ। भिडियो एकदमै रमाइलो लागिरहेको छ भन्ने मैले अपेक्षा गरेको छु। र विशेष छ at this time no commercial मेरोमा छैन भनेको छ। म लक्किली मेरो मोबाइल यति बेला ह्याक भएको छैन। तपाईँको यदि मोबाइल ह्याक भएको छ भने यहाँ देखाइनेछ तपाईँको यो एप्सबाट ह्याक गरिएको छ। त्यसपछि तपाईँले त्यो एप्सलाई त्यहाँबाट अनइन्स्टल गरिदिनु पर्ने हुन्छ। अनइन्स्टल गरेर जोगाउन सक्नुहुन्छ हैन। यसरी गर्नुहोस्, सिम्पली सजिलो छ। एउटा सानो एप्सको माध्यमबाट तपाईँले तपाईँको मोबाईल ह्याक भएको छ कि छैन भन्ने कुरा जानकारी प्राप्त गर्न सक्नुहुन्छ र तपाईँले ह्याक हुनबाट पनि जोगाउन सक्नुहुनेछ हैन। सिम्पल छ। तपाईँको मोबाइल अथवा हामी पछिल्लो समय एकदमै अत्यधिक रूपमा प्रयोग गर्छौँ, किनभने हामीसँग विभिन्न किसिमका डाटाहरू हुने गर्दछन्, जस्तै कि व्यक्तिगत डाटाहरूदेखि प्रोफेसनल अफिसियल कुराहरू हुन्छ हैन, जुन चाहिँ अरूले नचोरोस् भन्ने कुराहरू हुन्छ। त्यसकारण चाहिँ यो एकदमै महत्त्वपूर्ण हुन्छ जस्तो मलाई लागेको छ। यसलाई पक्कै पनि मन परेको छ भन्ने विश्वास गरेको छु। लाइक र सेयर गरिदिनु होला र मनमा लागेको कुरा तल कमेन्ट बक्स छ, तपाईँको लागि नै हो, कमेन्ट गरिदिनुहोस्। आजको भिडियोमा यति नै, बाँकी भिडियोमा भेटौँला। बिदा चाहन्छु। यहाँको दिन सुखमय बितोस्।